Hello everyone, welcome and welcome back to my channel. So आज चाहिँ म कहाँ आएको छु भन्दाखेरि सरप्राइज, हाम्रो बिजनेस संसारको के भन्छ कार्यक्रममा हिँड्दाखेरि चाहिँ, हाम्रो प्रोजेक्टमा हिँड्दाखेरि चाहिँ अनि यहाँ आइपुगेको छु म भाउन्ने के भन्छ दाइ, राधानगरको यो सुन्दर ठाउँमा आइपुगेको छु। सुन्दर फुलहरू देखिराख्नु भएको छ। अनि हाम्रो यहाँ ढ्याङट्याङ कुयाङ दाई हुनुहुन्छ। हेलो दाई, नमस्कार।
नमस्ते।
हजुरको ठाउँमा आइपुग्यो त, हजुरको घरमा।
Yes, welcome बहिनी, welcome to Radhanagar and welcome to my home.
हजुर, thank you so much, thank you very much. अनि हाम्रो मुस्कान सर,
नमस्ते हजुर।
तपाईँको पनि युट्युब च्यानल छ होइन?
छैन मेरो त, म भन्दिनँ।
अनि हामी चाहिँ यहाँ आइपुगेको छौँ।
यस,
अनि म चाहिँ हुन्छ नि हाइवेमा फर्स्ट टाइम मैले चाहिँ ड्राइभ गरेको होइन, मतलब फर्स्ट टाइम भन्नाले लङ ड्राइभ चाहिँ। अनि मलाई चाहिँ कस्तो काठमाडौँ गएको जस्तो फिल भयो, अघि पनि मैले भनिसकेँ। अनि त्यो ठुलो ठुलो क्या दाइ ट्रक आउँदा चाहिँ, ठुलो ठुलो ट्रक आउँदा चाहिँ डर लाग्यो क्या।
म चाहिँ त्यस्तोरी हेर्थेँ क्या पछाडिदेखि,
अँ हेर्नुभयो?
अब एक्सपिरियन्स गर्नु पर्यो बहिनी
मुसिन लास्टदेखि हेरिरहेको थिएँ।
अँ होइन, मैले चाहिँ अफ रोडमा पनि कुदाएको कि मजाले कुदाउँछु अफ रोडमा,
कविता। अँ अँ
होइन, कुदाइ त ठिकै रहेछ।
तर यो हाइवेमा चाहिँ डर लाग्छ क्या मलाई। मेन त्यो उयोमा चाहिँ त्यो गाडीहरू त्यो एकदम धेरै आउँछ नि, एकदम ढुक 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 हुन्छ नि त्यो एउटा।
हो त्यो त्यो अनि क्या त्यो ट्रिपरहरू त अनि कस्तरी आउँछ अन्त।
अँ टिफरहरू, अँ त्यो टिफरलाई अब क्रस गरेर त जानु पऱ्यो नि त, त्यो टाइममा चाहिँ डर लागेको थियो। तर एकदम एक्सपिरियन्स रमाइलो भयो हाम्रो कुइहाङ दाईले गर्दा होइन। अब हामी आज आँट दिएर अनि मैले चाहिँ फेरि ओके गरिसकेको थिएँ।
मैले आँट दिएर।
अनि मैले नै गर्दा डेट पनि सरेको थियो नि त, अनि फेरि नआउँ भने आँट नगरौँ भने पनि नहुने, फेरि वचनको पक्का हुन मनपर्छ मलाई चाहिँ।
अँ हामी लिची खान्छौँ, लिची हेर्नु।
Let's go. अब आज के के हुन्छ, के के गर्छु म सबै तपाईँहरूलाई देखाउँछु।
के पाकेको छ लिचीहरू, पाकेको छ कि बिचमा?
कस्तो राम्रो भइरहेछ है आज वेदर पनि।
हेर्नुपर्छ हौ। लिची सकियो लिची।
वेदर ए लिची सिधै भने त अनि के गर्नु दाइ, लिची त खानु पऱ्यो नि त। खोइ अस्ति तपाईँले राखिदिन्छु भन्दै हुनुहुन्थ्यो त, अनि
एउटा भए पनि आउन अनि म त राख्दिएको हो।
मुस्कान र कवितालाई लिची भनेर फेसबुकमा हालिराख्नु।
अब के भन्छ, चराले सक्यो भने मेरो के दोष?
अब यो काँक्रा हो दाइ, काँक्रा।
ए यो हो। अँ
काँक्रा अँ
अँ आउने।
ओ वाउ,
ए तल हेर्नु न कागती।
आमामा कागती। ल मैले चाहिँ जहिले पनि पहाडको अर्ग्यानिक बारीहरू देखाउँथेँ, अब चाहिँ झापाको अर्ग्यानिक, ए मोरङको अर्ग्यानिक बारी देखाउँदैछु है तपाईँहरूलाई।
झापा मोरङ मोरङ।
मलाई चाहिँ फेरि अर्ग्यानिकै जुर्दो रहेछ क्या खालि। यहाँ चाहिँ आँपहरू, सुपारी, मकै बारी, अनि यता कागती घारी, यहाँ काँक्रा घारी। अनि हामी चाहिँ लिची खान जाँदैछौँ। वाउ, लिची त कस्तो राम्रो रहेछ। ओ लिची ल हेर न, लिची नै नदेखेको जस्तो।
होइन, ठुल्ठुलो चाहिँ खाइसक्नु भएको रहेछ क्या मसिनो।
अँ तर मसिनो मात्रै।
67 68मा हामीले लगाएको ल, 68 69तिर लगाएको यो बगान।
वाउ, लिची त मेरो फेभरेट हो। लिची आँप चाहिँ एकदम फेभरेट हो मेरो, तर लिची चाहिँ सिधि नै सकेको रहेछ। ओहो वाउ। अब हाम्रो कुयाङ दाईको लिची बगानमा आइपुगिसकेको छौँ। ठुल्ठुलो सिधे पनि सानो सानो चाहिँ राखिदिनु भएको रहेछ दाईले, धेरै धेरै धन्यवाद। यसरी बोटमै लिची खाने ठुलो मेरो सपना रहर चाहिँ आज पुरा भएको छ, पुरा भएको छ है।
वाउ
ल वाउ, कस्तो राम्रो।
ल है।
वाउ, ए अब त अन्तिम अन्तिम भइसक्यो, राख्नु थालेछ। अर्ग्यानिक लिची घारी। मैले चाहिँ जहिले पनि पहाडको अर्ग्यानिक बारीहरू होइन, अर्ग्यानिक खानेकुराहरू देखाइरहेको थिएँ, अब चाहिँ मोरङको देखाउँदैछ आज हाम्रो कुयाङ दाईको।
अनि एउटा कुरा चाहिँ मैले अलिकति एड गर्नु चाहेँ।
वाउ।
मोरङ भनेपछि यदि तपाईँहरू दमक एरिया र बिर्तामोड एरियाबाट हेर्दै हुनुहुन्छ भने त्यहाँनिर चाहिँ चैत र भदौमा आउने भदौरे साग भन्छ, रायो साग भनेर भन्छ, रायो साग भनेर भन्छ।
ए अँ त्यो के साग भन्दै हुनुहुन्छ तपाईँले?
नर्मली रायो साग नै हो, तर रायो सागमा चाहिँ यस्तो हुन्छ क्या, अब राधानगरको साग भनेपछि चाहिँ त्यसले चाहिँ एउटा राम्रो छाप नै छाडेको छ, जुन चाहिँ मलाई यथावत छ अझै पनि।
अँ राधानगरको साग भन्नु।
र
अमिलो भइसकेछ।
हाम्रो फागुनमा छरेर चैतमा जाने साग अहिले सक्यो। अब साउनमा छरेर भदौमा निक्लिने सागको यही एरियाहरू हुन्, यी बारीहरू नै हुन् क्या पहिले पहिले निक्लिने।
ए अँ अँ
अब यो बारीहरूमा पनि अब पहिले पहिले म यहाँनिर हुँदाखेरि अब म र मेरो श्रीमती मिलेर गऱ्यौँ, त्योभन्दा अगाडि मम्मीले पनि गर्नुभयो होइन। अनि यस्तै यही बारीहरू हुन्, यही परतिरको बारीहरू हुन्।
भाउजूलाई के भन्न चाहनुहुन्छ ल दुई शब्द? पुरा दाइले सम्झिरहनु भएको छ भाउजूलाई,
ए ओके, मेरो मिसेसलाई अब के भन्न चाहन्छु भने, if you are looking this one होइन, त्यही तिमीले हेर्दैछौ भने हेर, तिमीले दुःख गरेको जग्गाहरू यी यस्तै हुन्, यसैलाई सम्झेर म युके आएँ।
तपाईँले सेयर गरिदिनु न।
त्यो सँगसँगै अब मैले प्रोजेक्ट पनि ल्याएँ, त्यसमा कविता बहिनीले साथ दिनुभएको छ, त्यसको लागि I'm very happy बहिनी होइन। अनि तिमी आउनु भनेको चाहिँ हाम्रो सिर्जना निङ्लेको लुगाजी, तपाईँलाई त नमन। अनि त्यसपछि अब मेरो वाइफलाई त्यही हो कि तिमीले गरेको दुःखको बारीहरू हेर, म यसरी सम्झेर म आएको छु होइन। I'm very grateful for you होइन। जति पनि दुःखहरूका दिनहरू थिए त्यो सँगसँगै अहिले आज हामी त्यो स्टेजमा छौँ होइन, त्यही हो।
आज हामी यो स्टेजमा छौँ होइन।
Thank you.
Headline चाहिँ यस्तो राख्नु पर्ला, कुयाङ दाइले आफ्नो श्रीमतीलाई सम्झिँदै बारीमा भक्कानिँदै पोख्नुभयो आफ्नो दुःखको फेस भनेर Headline.
I don't know. खोइ त्यो चाहिँ कसो गर्छु।
क्यामेरामा चाहिँ हाम्रो मेन क्यामेरा मेनै क्या, साँच्चीकै camera professional cameraman हुनुहुन्छ Muskan Limbu.
मुस्कान cameraman, professional cameraman, professional cameraman Muskan Limbu, टाढीबाट।
अनि उहाँलाई चाहिँ मेरो भाइको नाम मौसम हो नि त, अनि खालि मौसम भन्थ्यो नि अस्तितिर, तर मुस्कान।
हो त।
ए यता देखाउ त मुस्कान। ओके, सो एक झुप्पा चाहिँ अब टिपिदिन्छु नि त म होइन।
तर अमिलो भइसकेको छ।
सो हेर त अब कति राम्रो झुप्पाहरू यसरी जप्पै फल्छ होइन। अनि कहिलेकाहीँ चाहिँ यसरी किराहरू लागिदिन्छ क्या, अनि जान्छ होइन।
यो किराको औषधि हाल्नुपर्छ होला।
अनि धेरै कुराहरू सम्हारको कुराहरू हुन्छ, चराहरूले खाइदिन्छ।
यो बेच्नु भएको कि दाइ? बेच्नु भएको होइन यो?
जस अब यो सबै यस्तो हो, अब हामी चाहिँ यहाँ नभएकोले गर्दाखेरि सबै दिदीहरूलाई दिएको हो नि त म्यानेजमेन्ट बहिनी।
बेचे हो नि सबै।
ल
Thank you so much, धेरै धेरै धन्यवाद।
लिनुहोस् यता।
welcome.
कुयाङ दाईको बारीमा आउँदा हामीले पायौँ एक झुप्पा लिची उपहार, अमिलो भइसकेको,
यो चाहिँ पुरा टाइटलै त्यही, टाइटल चाहिँ त्यो राख्ने बेला भयो जस्तो।
टाइटल चेन्ज फेरि।
त्यो पनि अमिलो भइसकेको लिची। लास्टमा आयौँ नि त हामी नै। ल thank you दाई। हाम्रो मुस्कानजीले पनि यो चाहिँ लिन सक्नुहुन्छ, डिजर्भ गर्नु।
ओके छ त, म लिन्छु त।
लिची पछाडि चाहिँ काँक्रा। अब हेर्नु झापामा कसले भन्दैन, कसले भन्छ कि ए
मोरङमा, राधानगरमा।
राधानगर मोरङमा चाहिँ अर्ग्यानिक पाउँदो रहेछ है। किन भनेदेखिलाई यो काँक्रा हेर्दा थाहा हुन्छ। हेर्नु त ऊ, ए यसरी देखाउनु हुँदैन अरे, यस्तो देखाउनु कुहिन्छ अरे।
अँ हो, त्यसरी देखाउने क्या।
यो काँक्रा यस्तो चाहिँ औषधि नलगाएको काँक्रा हो, नत्र भने यति लामो लामो सलक सलक हुन्छ नि, त्यो चाहिँ औषधि लगाएको हो। यो यस्तो कुडुङ काडुङ परेको, यस्तो परेकोहरू चाहिँ यो चाहिँ अर्ग्यानिक हो है। यस्तो चाहिँ कस्तो मजाले फलेको रहेछ हौ, एकदम टन्नै फलफुल। आमामा आँप पनि रहेछ, लिची पनि, केरा पनि, ड्रागन फ्रुट, कागती, ओ my God, जे क्या जे, नरिवल, अनि के पो देख्दैछ
कागती,
पछि रवि
सुपारी।
सुपा।
अर्ग्यानिक्सको लागि नि तिमीले यो गाउँमा आएर होलसेलमा लिन्छौ भने I think this will be very best.
अँ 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 फेरि रवि अर्ग्यानिकमा चाहिँ पाहाडको मात्रै बेच्छु क्या म, त्यही भएर चाहिँ।
A okay,
त्यही भएर चाहिँ अँ तर यहाँ पनि अर्ग्यानिकै हो, तर मैले चाहिँ एउटा पाहाडको लागि गरेर फोकस
ए होइन, ओके फाइन। त्यसको
तपाईँले त्यो उनी त्यस्तो गर्नुभएको हो नि त
ए होइन,
ऊ यो खाँदा नि हुने रहेछ। ऊ माथिको टुप्पो माथि यहाँ ऊ उफ्रिएर
भेटिन्छ
ए यो
सक्नुहुन्न होला,
होइन, हुन्छ हुन्छ, म झारिदिन्छु होइन।
कस्तो उफ्रेर मैले त सक्दिनँ, लड्नुहुन्छ होला।
भेना।
आमै खाम्दो पो रहेछ। ओ वाउ,
यो चाहिँ हो,
हजुर यो चाहिँ अर्ग्यानिकै रहेछ नि होइन?
डल्ले।
यो त लु
अँ धन्यवाद, धेरै धेरै धन्यवाद उहाँ।
अर्को पनि टिप्दिउँ।
अर्को तलैको टिपिदिनु भएन।
तपाईँहरूको मेहनतको फल अब हामीले टपक्क टिपी मागेर खानु लागेको छौँ, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। मेहनत गर्नु गाह्रो छ, खाइदिनु सजिलो छ होइन?
कत्रो ठुलो एउटा त बिउ राख्नु भएको रहेछ नि त होइन?
औ ल thank you, धेरै धेरै धन्यवाद। यति राम्रो अर्ग्यानिक काँक्रा यहाँहरूले दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद। ल कति मेहनतले फलाउनु भएको होला है।
होइन ठिक छ।
ल अब हामी लाग्यो फलाउनु बनाउनु त गाह्रो पो छ त। सबैभन्दा मलाई त अब सबैजनाले काम गर्दा सबैजनाको आफ्नो आफ्नो गाह्रै हुन्छ, तर कृषक दाजुभाइहरूलाई चाहिँ झन् धेरै म रेस्पेक्ट गर्छु क्या, अझ धेरै मेहनत गर्नुपर्छ क्या कति धेरै।
हो त।
त्यही भएर म एकदम कृषिलाई चाहिँ एकदम प्रोत्साहन कृषक कृषिलाई चाहिँ सपोर्ट गर्ने मान्छे हो। त्यही भएर मैले रवि अर्ग्यानिकको चलाउनुको उद्देश्य नै त्यो।
कृषकलाई यो तरिकाले पनि हामीले रेस्पेक्ट किन गर्नुपर्छ भने नि, कृषकले नै हो क्या आर्मी, पुलिस, डाक्टर, मन्त्रीदेखि लिएर राजा साजा सबैलाई पाल्छ कि पाल्दैन भन्नु त?
मलाई पालिरहेको छ।
अनि तपाईँलाई पालिरहेको छ।
ए किसान की जय होस् भन्ने नारा
जय हो ल।
सबैजनाको हाम्रो सोच विचार मिल्यो होइन?
अहिले के यो खाने, अहिले नै खाने हो कि ए पछि खाने हो?
होइन
ल अहिले राखौँ अनि अब अहिले तल जाउँ।
अब भयो, अब अफ गरिदिनु।
ल।
तेरो काम सक्यो?
Oh my God, गर्मी।
कहिले जान्छस् अब?
ल त्यहाँ नुनहरू। अब चाहिँ हामी जाँदैछौँ फिल्ड। हामी कहाँ जाँदैछौँ अरे दाइ?
बुधबारे।
बुधबारे? बुधबारे भनेको 6 नम्बर
6 नम्बर बुधबारे।
हिँड्छस् कि हिँड्दैनस्?
बुधबारे? यो यता भाउन्नेको बुधबारे,
जान्छस् कि जाँदैन? ए ल
राधानगरको बुधबारे जाँदैछौँ गाइस। अब आफ्नो त
छ नि, अब यहाँको लागि धेरैलाई धेरै धेरै धन्यवाद।
वा यस्तो अर्ग्यानिक। ल उहाँको चाहिँ जय होस् है, तपाईँको चाहिँ धेरै धेरै धन्यवाद। यो चाहिँ अर्ग्यानिक काँक्रा बिरे नुनसँग, बिरे नुन, अर्ग्यानिक बिरे नुनसँग अब हामी खान्छौँ।
अर्ग्यानिक नुनसँग।
कस्तो शीतल हावा चलिरहेछ है। आज त मौसम पनि साह्रै राम्रो हो है।
बहिनी आउने भनेर थाहा पाएर
अँ, म आउने थाहा पाएरै होला।
कविता बहिनी आउने भनेर अनि मुस्कान आउने भनेर ल उइ
अँ ल चियर्स गरेर खानुहोस् ल।
ल
अर्ग्यानिक काँक्रा खाइदिउँ ल, डाइरेक्ट चोपिदिन्छु ल। ल यस्तो राम्रो काँक्रा खानु पाउँदा त संसारकै भाग्यमानी हो नि हौ। ठिक छ। ल अब चाहिँ हामी अर्को काँक्रा बारीमा, अर्को यहाँ मेरो घाँसमै यहाँ छोड्नु पऱ्यो यो चाहिँ, यहीँ बस तिमी चाहिँ। अब यता काँक्रा धेरै धेरै छ अरे, काँक्राको पुरै उयो रहेछ नि त यहाँ चाहिँ। निर्मला सिस्टर, निर्मला सिस्टर सुन्नै भएन। उहाँ चाहिँ एकदम पौरखी हुनुहुँदो रहेछ, यत्रो धेरै खेतबाली चाहिँ एक्लैले धान्नु भएको अरे उहाँले। अनि काँक्रा पनि यति धेरै बगानै रहेछ है, बगानै रहेछ अर्ग्यानिक काँक्रा।
हामी त सिधै माथि रुखको फेदमा हो नि त यो त।
हँ
हेर्नु न, यो घर तरुल भन्दैन, यसो त हामी सिधै यस्तो रुखको फेदमा हो नि त।
अँ
यो त सबै यसरी बारी
अँ यसलाई त यसरी पुरै खेती गर्नुभएको रहेछ उहाँले, एकदम मजाले कृषिलाई। यस्तो मजाले काँक्रा पनि कस्तो राम्रो रहेछ हौ, कस्तो मजाले फलाउनु भएको रहेछ। नगर्दा केही छ। यो सिजनमा यस्तो राम्रो काँक्रा पाकेको हेर। My God, तर गर्मी चाहिँ लास्टै के। केरा बारी, केरै केरा। अबै मम्मी, अबे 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 अबे। आमा काँक्रा त कति धेरै रहेछ है।
कतिखेर किराले हान्छ, कतिखेर असिना पानीले हान्छ, यो पनि है।
अँ कस्तो राम्रो रहेछ हौ काँक्रा त, यस्तो राम्रो काँक्रा रहेछ है, यस्तो मजाले। लु काँक्रा म किनेर लान्छु दाइ, बोलाइदिनु त दुई चारवटा। अँ खानुलाई कि अर्ग्यानिकै होला नि त यो, राम्रै मिठै थियो, मिठो थियो अघिको।
ल ल
ल यहाँको काँक्रा अब किनेर लानु पर्ला।
म टिपिदिन्छु नि त, अनि तिमी त्यहाँ उता खर्च देऊ न त्यसले।
ए ए अँ
खोइ म भिडियो गरिदिन्छु, तपाईँ छानी छानी टिप्नु न त, उहाँलाई दिउँ न त टिप्नु पनि। ल ल, होइन त दाइले अनुमति दिएपछि त भइहाल्यो नि।
होइन आफूले त टिप्दिनँ हौ, भरे के के लाग्छ होला, के के लाग्छ
होइन म टिपिदिन्छु क्या, म भन्छु त्यसलाई।
अँ
भरे, के के लाग्यो भने त होइन, के के लाग्छ नि त देवाहरू।
हजुर,
हामी राईको त लाग्छ, तर अब लिम्बूको त थाहा छैन।
लिम्बूहरूको पनि लाग्छ होला।
यसले टिपिसकेकै रहेछ कि
यस्तो यो त अनि भित्रभित्र तुर्लुङ तुर्लुङ झुन्डेको पो हुन्छ त।
त्यो त भित्र छिरेर पो हाने त पुरै त्यो आर्मीहरू यस्तो पुरै कर्लिङ हान्नु पऱ्यो नि।
दाइ त अनि आर्मी नै हो त नि। ओडी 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 टिप्नु न दाइ।
यतिको हुन्छ?
अब त्यो त होइन, त्यो त छिप्पेको कलिलो
त्यो त छिप्पे छ नि। ल ल यो लगेर उता उता उसकैमा राखौँ ल।
कलिलो हरियोहरू मात्रै।
यतिको होइन?
अँ त्यस्तो मात्रै फेरि खानु मजा आउँछ नि त, त्यो छिप्पेको त भयो।
हिँड्नु न हिँड्नु, देखाउनु न यस्तो टिप्नु भनेर।
यस्तो मजाले छैन त, टिपिसक्नु भएको रहेछ नि त। ऊ यहाँ, ए ऊ यता छ दाइ, ऊ यहाँ पर, यहाँ आउनु त, यता यहाँ रहेछ।
रहेछ हौ बहिनी। तिमीले त मलाई गुफामै छिरायो त।
ए दाइ कसरी आर्मी हुनुभएछ आउनु न, ब्राङ ब्राङ। यहाँ छ दाइ, यहाँ आउनु त, यहाँ कस्तो राम्रो छ ऊ।
मार मलाई यार,
यहाँ उयो यो कलिलो टिप्नु त मार्नुहुन्छ भने।
नल्याउनु पर्ने रहेछ, नल्याउनु पर्ने रहेछ।
अँ
अल्छे तपाईँ त यति अल्छे त होइन त हौ दाइ। यो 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 टिप्नु त, यो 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 कलिलो
खोइ ए नजिकै रहेछ।
नल्याउनु पर्ने रहेछ त भनेर दाइ।
माछामा जाउँ,
त्यो चाहिँ खाने हो कि उडुङ उडुङ लगेर
माछामा जाउँ।
अब मासुमा।
यतै पनि रहेछ त हौ, कता कतातिर।
छैन त्यो त।
त्यही पनि हो कि त्यो सानो हो?
कुन चाहिँ कुन चाहिँ
उति अगाडि देखिरहेको छु मैले यो कि सानो छ त्यो?
त्यो सानो। त्यही भएर यहाँनिर राधानगरमा पौरखी भन्ने त संस्था नै छ
हो, राधानगरमा एकदम पौरखी मान्छेहरू हुनुहुँदो रहेछ, म जस्तै।
एकदम। कस्तो भने पौरखी सहकारी संस्था नै छ।
दाजु यहाँ आउनु न, यहाँ आउनु त। यहाँ त तपाईँ सुटुक्कै बस्नुहुन्छ। ऊ यहाँ दुईटा सुटुक्कै बस्नुहुन्छ उ यहाँ भित्र, उ यहाँ।
ए
छिरेको भने यहाँ भिडियो गर्दैछौ,
पुरै नि यहाँ।
यहाँ त दाइ त सुटुक्कै छिरिहाल्नुहुन्छ।
मलाई मारे मुसाको दुलो भात छिराएपछि।
राधानगर ल्याउँदा पुयाङ दाईलाई सास्ती, कवितालाई मस्ती।
म निक्लिन्न यहाँबाट, बिजनेस संसार चलाऊ तिमीहरू।
बिजनेस संसार चलायो। अब यता पनि रहेछ। ए दाइ, त्यो बाङ्गो चाहिँ नटिप्नु, सलक्क मात्रै टिप्नु त। उहाँ यताको रहेछ राम्रो, यहाँ रहेछ उहाँ।
हो त्यो
डिमान्ड हो, डिमान्ड हो।
त्यो गेडागुडी खाने मात्रै हो क्या।
यसैलाई पोथ्रे बोडी भन्छ क्या।
पोथ्रे बोडी यहाँ चाहिँ यस्तो राम्रो काँक्रा। यता देखाउनु त दाइ, यता देखाउनुहोस् त।
काँक्रा त्यहाँदेखि त पोथ्रे बोडी।
वाउ, अर्ग्यानिक काँक्रा पोथ्रे बोडी।
त्यो अलिक सलक सलक भएपछि त्यो चाहिँ मिटरे बोडी भन्छ होइन।
हजुर, काँक्रा कस्तो राम्रो।
त्यो चाहिँ हामी पनि गर्छौँ कि, तर यस्तो पोथ्रे पनि हुँदो रहेछ हो।
ओह वाउ,
त्यो चाहिँ पोथ्रे हो।
होइन,
भिटामिन डी पाउँछ अरे यो बोडीमा पनि।
दमकको मोस्ट अफ the सब्जी मन्डीमा जाने,
यो हो।
यहाँबाट जाने सब्जीहरू भनेको यही यो पनि हो।
ए
यहाँ चाहिँ के गाडी नै लिन आउँछ कि त्यो उहरूले व्यापारीहरूले?
आउँछ नि दमकको व्यापारीहरू यहाँनिर आएको लगभग 25 वर्ष भयो होला।
ए
More than 25, 20औँ वर्ष, 20 वर्ष ज्यादा, 20-25 वर्ष।
जे होस्, राधानगरको बासिन्दा दाजुभाइ दिदीबहिनी आमा बुवाहरू एकदमै पौरखी मेहनती बाजे बोजू आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हेर कस्तो राम्रो खसीहरू।
बाजे बोजू बिमा गरेको छ नि त यसको पनि, बाख्रालाई पनि।
बिमा कसरी थाहा हुन्छ?
टप कानमा
ए है, यो बिमा चाहिँ अब जस्तै भोलि गएर के भयो भने दिन्छ?
केही भइहाल्यो भने 80% फिर्ता,
ए है, राम्रो हो नि।
80 90। राम्रो राम्रो बिमा कम्पनीले त 90 नै दिन्छ कि कसो दिन्छ?
ए है, तपाईँ एकदम पौरखी हुनुहुँदो रहेछ।
पौरखी चाहिँ थाहा छैन, यसो घरमा बसेर चाहिँ गर्नु त पऱ्यो नि त।
पौरखी रे, महापौरखी।
कस्तो मजाले त्यत्रो गर्नुहुने, धेरै धेरै पौरखी हुनुहुँदो रहेछ।
पौरखी चाहिँ होइन, घरमा बसेपछि त्यसरी गर्नु पऱ्यो।
यो चाहिँ के भन्छ, कति हो यसको? मैले
लगेर चाख्नु न।
अनि दाइले टिपिदिनु भएको है, मैले चाहिँ टिपेको होइन, के के लाग्छ भनेर डर लागेर। कस्तो मजाले तर फलाउनु भएको हौ। यो त अर्ग्यानिकै होला नि, मतलब उयो के को मल लाउनुहुन्छ?
अहिले त कहाँ अर्ग्यानिक हुन्छ
किन पैसा नलिएको अरे दाइ?
भन त, किन पैसा
उहाँले चाहिँ मलाई फ्रीमा उहाँले चाहिँ कोसेली दिनुभएको
तैँले किन पैसा नलिएको?
उपहार स्वरूप कोसेली।
छ।
त दे उपहार स्वरूप होइन, तर यो काँक्रा गरेर चाहिँ रवि अर्ग्यानिक्समा 30 रुपियाँ गरेर 30 60 यहीँबाट निक्ल्यो 200।
ए त्यसो नभन्नु है, म यो खानुलाई हो नि फेरि। छ्या,
कविता बहिनीलाई चिन्दिनँ म।
कसम तर होइन है, म बेच्दिनँ नि त, यो चाहिँ खानुलाई नै हो नि, फेरि फ्रिजमा राखेर खान्छु।
पाडाको जोक निस्केको हल्का रमाइलो।
कविता बहिनी चाहिँ
होइन, हुन्छ, यहाँ पाहाडमा हुने चिजहरू यहाँनिर सबै हुन्छ क्या। अब यो पछि सागहरू पनि हुन्छ, सागहरू अहिले चाहिँ डाँडा भएर हुँदैन,
ए अँ अँ
होइन, यो ठाउँ अलिकति राम्रै रहेछ हौ यहाँको माटो होइन।
यता धाबी धाबीतिर चाहिँ छ अलिकति।
धेरै राम्रो रहेछ।
होइन, धेरै राम्रो,
अनि यसको भाइ जो छ नि होइन, जति
अँ
धेरै राम्रो।
जोक मैले गरेको छु नि होइन,
अँ अँ
हरेक कुरै राम्रो देखेँ क्या मैले यहाँ।
त्यसको डबल चाहिँ उसको भाइ हो क्या।
अब यतिको जति हरियो परियो कतै पनि छैन है।
रामे
अब तपाईँले कति मेहनतले फलाउनु भएको, पैसा लिनु पनि मान्नु भएन।
लु पर्दैन है।
धेरै धेरै धन्यवाद ल तपाईँलाई।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो काँक्रा खानु पाउनु भएकोमा, होइन।
तपाईँहरूको मेहनतको एकदम प्रशंसा गर्छु म चाहिँ। तपाईँ एक्लैले गर्नुभएको अरे यत्रो?
खेताला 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 त लाउनै पर्यो, खेताला त लाउनै पर्यो।
खेताला जे होस् अन्त त्यही त, खेताला त लाउनै पर्यो नि। तपाईँ एकदम साहसी महिला अनि
पौरखी छ मेरो बहिनी।
साहसी महिला त के भने यो राधानगरको सबै पोराखी नै पोराखी।
मेहनती पौरखी।
त्यहाँनिर यो ठाउँमा चाहिँ जो पनि बुहारी बनेर आउँछ नि, बुहारी बनेर आइसकेपछि आफसे आफ अटोमेटिकली त्यही हुन्छ क्या।
सबैजना।
अब एकअर्काको देखिन्छ नि त
त्यस्तो हुन्छ यहाँको, जस्तै यहाँको चेलीहरू चाहिँ उता जाँदाखेरि कस्तो हुन्छ त फेरि?
स्वर्ग। अब जस्तै यहाँ
स्वर्ग अरे।
मानिलिउँ नारायण चोकदेखि उतापट्टि हुँदैन वहाँनिर, अब धान सान रोपेदेखि कामै छैन, मकै सकै हुँदैन।
अँ त्यो जुन चाहिँ ठाउँबाट हामी यता छिर्यौँ नि त्यो हुँदैन के, यही लाइन चाहिँ हो क्या,
ए अँ ए
यो ठाडो लाइन मात्रै हुने हो क्या,
यही ठाडो लाइन हो क्या।
ए
अब त्यो अघि तल गयौँ नि बुधबारे, त्यहाँदेखि तल फेरि अर्कै छ क्या।
ए ए अँ
अर्कै छ
त्यहाँ फेरि आरामदायीको छ।
त्यो माटो गुना, जमिन गुना हो क्या यहाँनिर भनेको एकदम
यतिभित्र चाहिँ राधानगरको यतिभित्र आउने बुहारीहरूले चाहिँ
अलिकति उठेको पनि होला क्या यहाँ,
यस्तो यस्तो टाइपको छ क्या यो चाहिँ,
सोचेर आउनु होला, एकदम धेरै मेहनत
थोरै उठेको क्या यो।
यसो गएको छ,
गर्नुपर्ने अवस्था हुन्छ।
यसरी छ नि त। अनि
अरू ठाउँमा यस्तो डुब्ने त हुँदैन यहाँ,
बाढी साडी आउने चान्स नै छैन, हुँदैन हुँदैन।
होइन? पानी यस्तो डुब्ने डुबान हुन्छ नि त बर्खातिर मधेसमा त।
किनभने कि यहाँनिर अब हेर्नु माटो हेर्दै थाहा हुन्छ नि, डुबान माटो भनेको चिप्लो हुन्छ, अलिकति पानी आउँदै चिप्लिन्छ होइन, बालोटे माटो छ नि त, अनि सर्लक्क पानी झर्छ क्या धाबीतिर।
आफ्नै पौरखको खानु पाइने रहेछ।
ल ठिक छ, कोयाङ सरको गाउँ जो हरियो रहेछ, रुखबिरुवा धेरै भएर पनि हो यहाँ त यस्तो हावा चलेको, नभए कहाँ चल्छ सबैले।
कस्तो मजाको हावा पनि चलिरहेको छ आज। होइन, तर आज त अरू बेलाभन्दा शीतल होला है।
अरू बेला भन्दा त शीतलै छ, शीतल पनि हरियो हरियाली छ यो राधानगर चाहिँ, त्यति चाहिँ हो।
हरियाली भएर के।
अब यतिखेर भनेको अरू ठाउँ त यस्तो छैन
हो, सुक्खा हुन्छ नि त।
पहिला डान्स गरेकोमाहरू पनि हुन्थ्यो त।
होइन यो त डान्समा होइन होइन, अरू अरू बहिनीहरू छन्। राधानगरको डान्स भन्यो उता टाढीमा थाहा रहेछ क्या।
र अरूहरू हामी त।
अब हामी चाहिँ खारी नेमोलो भनेर जाँदैछौँ। अब हाम्रो कुयाङ दाईको घरलाई बाई बाई भनेर हामी गयौँ। हो, राधानगर चाँदनी चोक। अब कस्तो राम्रो नाम हो
उता भयो पेट्रोल खाने हो, पेट्रोल खाने यो।
यो। पेटो खाने ए फोन चाहिँ राम्रो रहेछ, एकदम पौरखी ठाउँ राधानगर।
उतापट्टि त्यता एकदम बहिनी। अर्को चेम्जोङ दाईको घर उयो घर, ठुलो घर, यो ठुलो घर।
खोइ उयो ए यो ए हाम्रो हर्क चेम्जोङ दाईको घर राधानगर।
यो
राम्रो कोरियामा हुनुहुन्थ्यो होला, आफ्नो आफ्नै आँगनै हो।
दायाँ बायाँ भन्दा पनि स्ट्रेट नै गयो।
यो चाहिँ स्कुल हो के हो दाइ?
त्यो चाहिँ ढुङ्गे मेसिन हो,
ए
निर्माण सामग्रीको लागि।
निर्माणाधीन कार्यको लागि।
जिबी
यो इन्टरभ्यू चाहिँ अब कमिङ सुन बिजनेस संसारको लागि उहाँको इन्टरभ्यू छ।
मिलाउने त्यही त भएन त बुहारी।
कुन डेटको लागि पो छ दाइ यो इन्टरभ्यू त?
यो साउन 1 गतेको लागि।
साउन 1 गते
साउन 1 गतेको लागि।
दोस्रो भाग।
दोस्रो भाग आउँदैछ उहाँको। उफ my God,